एमसीसी विषय नेपालको सबभन्दा धेरै चर्चित, विवादित र अहिले पनि विभिन्न ढङ्गले छलफलमा भइरहेको विषय हो। यसबारेमा हामीलाई के लाग्छ भने एमसीसी बारे नेपाली नागरिकमा त्यति बेला बढी चासो बढ्यो जब यो परियोजना अमेरिकी सैन्य रणनीतिको एक भाग हो भन्ने सूचना सार्वजनिक भयो। विकासको लागि ठूलो रकम अमेरिकाले उपलब्ध गराउँदैछ भन्ने उत्साह एकाएक त्रास र आक्रोशमा बदलियो, किनकि नेपाली जनतालाई विकास र रकमको खाँचो भए पनि आफ्नो देशको स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रताप्रति धेरै संवेदनशील छन्। नेपालमा एमसीसी बारे बहस सुरु भएपछि राजनीतिक मञ्च निकै तात्यो। वाद विवाद सडकबाट संसद र सरकारमा समेत पुग्यो। नेपालका सबै राजनीतिक पार्टीहरूभित्र मत विभाजन भए। सायद इतिहासमा पहिलो पटक नेपाली समाज राष्ट्रियताको मुद्दामा यति धेरै विभाजित भयो। बहसका बीचमा धेरै अमेरिकी मन्त्री, अधिकृत र कर्मचारीहरूले धेरै ठाउँमा बोल्नु पर्यो, तर उनीहरूका धारणाहरू फरक फरक र निकै विवादास्पद रहे। दक्षिण एसिया हेर्ने सहायक मन्त्री डेभिड जे रान्जले नेपाल भ्रमणको बेला सन् 2014मै एमसीसी आइपिएसको अङ्ग भएको बताए। सन् 2019मा जनवरी 11मा आइपिएसका सैन्य कमान्डर एडमिरल डेभिडसनले नेपाल भ्रमण गर्दै सैन्य क्षेत्रमा रणनैतिक साझेदारीको विचार राखे। सन् 2019 फेब्रुअरी 10मा अमेरिकी सहायक विदेश मन्त्री अलिसे वेल्सले भियतनाममा पुगेको बेला एमसीसी आइपिएसकै अङ्ग भएको सूचना दिए। जिम्मेवार अमेरिकी मन्त्री र कमान्डरहरूका यी भनाइले नेपालीलाई निकै तरङ्गित र आक्रोशित पार्यो। परन्तु नेपाल स्थित अमेरिकी दूतावास र एमसीसीका कर्मचारीहरूले बेला बेला स्पष्ट गर्नुपर्दा यो परियोजना सैन्य रणनीतिभित्र छैन र होइन भनेर गरे। नेपाल सरकार र एमसीसी बीच सन् 2017मै यो सम्झौता भए पनि जब सन् 2019मा अमेरिकाले यो परियोजनालाई लागू गर्न नेपालको संसदले पास गर्नुपर्छ भन्ने धारणा राख्यो र संसदलाई पास गर्न दबाब दियो। जस्तो कि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एकपटक नेपाल आएर संसदका ठूला दलहरूलाई भेटेर दबाब दिए भने अर्कोपल्ट अमेरिकाबाटै फोन गरेर दबाब दिए। त्यसैगरी एमसीसीका उपाध्यक्ष फतिमा सुमारले पटक पटक नेपाल आएर संसदमा रहेका दलका नेताहरूलाई दबाब दिए। तब परियोजनाको विवादले उग्र रूप लियो। सन् 2019देखि नेपालका सडकहरू सङ्घर्षले भरिए। तर नेपालको संसद र सरकार अमेरिकी नव उपनिवेशवादी दबाब सामु टिक्न सकेन र 2022 फेब्रुअरी 27मा संसदबाट अनुमोदन गर्न पुग्यो। स्मरणीय कुरा के छ भने भित्र संसदमा बहस हुँदै गर्दा बाहिर बानेश्वर क्षेत्र भिडन्त स्थल बनेको थियो। नेकपा सहितका शक्तिहरूले यो मोर्चाको नेतृत्व गरेका थिए। सङ्घर्षमा पार्टीका प्रवक्ता कमरेड स्थायी समिति सदस्य प्रकाण्ड सयौँ सयौँ नेता कार्यकर्ता घाइते भएका थिए। सयौँ गिरफ्तारी र दर्जनौँ मुद्दा खेप्नु परेको थियो। एमसीसीका पक्षमा मतदान गर्ने क्रममा संसदभित्र देखिएको आत्मसमर्पणवादी कुरूप परिदृश्य जनताका लागि निकै पीडादायी थियो। यथार्थमा संसदले पास गर्यो भने पनि नेपाली जनताले एमसीसीलाई मान्यता दिएका थिएनन् र दिएका छैनन्। वास्तवमा एमसीसी जो नेपालको संविधान कानुनभित्र छैन, यसबारे नीतिगत एवं कानुनी समस्या मात्र छैन, यसका व्यावहारिक पक्षहरू पनि निकै विवादित एवं समस्यामूलक छन्। यसको आर्थिक पारदर्शितामा नागरिकहरूको गम्भीर आशंका छ। यहाँका कर्मचारीहरूले उपभोग गर्ने गाडी, तलब, दैनिक खर्च नेपालीका लागि आश्चर्यजनक रूपले बढी छन्। एमसीसीले खरिद गरेका भनेका जमिनबारे स्थानीय जनताका विरोध र गुनासाहरू छन्। जग्गाको उचित मूल्य नपाएका र जबरजस्त अधिकरण गरेका सूचनाहरू छन्। यी सारा जटिलतालाई हेर्दा एमसीसी कार्यान्वयन हुन निकै कठिन छ। सन् 2024मा जब अमेरिकामा ट्रम्पले चुनाव जिते, र सरकार बनाए। 2025 को जनवरी 20 मा उनले एमसीसी परियोजनालाई विश्वभरि रोक्ने घोषणा गरे र 3 महिनाका लागि रोकिदिए पनि। एमसीसीकै हकमा ट्रम्पको यो निर्णयलाई नेपाली जनता, देशभक्त शक्ति र हाम्रा पार्टी लगायतले स्वागत गर्यौँ। कम्तीमा अमेरिकासँगको मैत्रीपूर्ण कूटनैतिक सम्बन्ध नभत्किएर अगाडि बढ्ने भयो भन्ने पर्यो। विडम्बना सन् 2025 जुलाई 28 मा अमेरिकी ट्रम्प प्रशासनले थोरै देशमध्ये नेपालमा पनि एमसीसीलाई निरन्तरता दिने निर्णय गर्यो। लगत्तै नेपालमा एमसीसी मार्फत निर्माण गतिविधिहरू सुरु भए। यसले नेपालमा पहिलेभन्दा बढी तरङ्ग पैदा गरेको छ। विरोध पनि तीव्र रूपमा सुरु भएका छन्। अमेरिकाले नेपालसँगको मैत्रीपूर्ण सहकार्यका लागि जे नगर्नुपर्ने हो त्यही गल्ती दोहोऱ्याएको छ। अमेरिकाले एमसीसी किन पुनः सुरु गर्यो? अन्यत्र रोकिएको एमसीसीको पुनरागमन नेपालमा मात्र किन? यसले नेपालीलाई त गम्भीर बनाएकै छ, सम्भवतः छिमेकीहरूलाई पनि चकित पारेको होला। हाम्रो विचारमा यो शताब्दीमा अमेरिकी सुरक्षा चासो पृथ्वीको पूर्वतिर फर्किएको छ। डाइनासोर र हात्ती दुवैप्रति उसको त्रास र चिन्ता छ। हुन पनि पुँजी, जनशक्ति, प्रवृत्ति, गति सबै दृष्टिले संसार यतातिर केन्द्रित हुँदैछ। कम्युनिस्ट चीनको समृद्धि मात्र होइन, भारतको विकास पनि अमेरिकी सुरक्षा चुनौती लागेको हुन सक्छ। नेपालको सौभाग्य या जे भनौँ, सानो तर सुन्दर देश यी दुई भविष्य बोकेका छिमेकीको बिचमा छ। यो पनि भन्नै पर्छ, यो हिमाली देशमा कम्युनिस्ट विचारको प्रभाव र समाजवादको चाहना अतुलनीय छ। सायद नियन्त्रित प्रतिस्पर्धा भन्दा बढी नरुचाउने अमेरिकालाई यी सारा विषय खलेका छन्। एमसीसी र अमेरिकासँगको सम्बन्धबारे हाम्रो स्पष्ट धारणा छ कि नेपालमा सहयोगको नाममा लादेको एमसीसी परियोजना देशलाई आफ्नो कब्जामा राख्ने साम्राज्यवादी परियोजना हो। यो सहयोग र डलरको खोल ओढेर सैन्य मोर्चा खडा गर्ने उद्देश्यमा आधारित छ। अमेरिकाले नेपालसँगको सम्बन्ध उसकै शब्दमा 76 वर्षदेखिको मित्रवत राख्न चाहन्छ भने अमेरिकी सुरक्षा नीतिसँग नेपाललाई बलजफ्ती र अनावश्यक रूपले तान्ने र जोड्ने कार्य बन्द गर्नुपर्दछ। नेपाली जनताले सहर्ष स्वीकार गर्ने सहकार्यभन्दा अरू गतिविधि रोक्नुपर्छ। ठोस रूपमा भन्दा यति बेला अमेरिकाले एमसीसी परियोजनालाई रोक्नुपर्छ या नेपालको संविधान कानुनभित्र राखेर नेपाल सरकारकै नेतृत्वमा काम गर्न तयार हुनुपर्छ। अन्यथा यसले दुई देशको सम्बन्धमा दीर्घकालिक ढङ्गले नै नकारात्मक परिणाम निम्त्याउनेछ। विश्वकै महाशक्ति भन्ने देशले आफ्नो सुरक्षा र स्वार्थका लागि भनेर नेपालसम्म पुग्ने सोचिरहँदा आफ्नै धरतीमा उभिएर देशको स्वाधीनता र सार्वभौमिकताबारे संवेदनशील बनिरहेका नेपाली नागरिकको भावनालाई बुझ्न, सम्मान गर्न र स्वीकार गर्न सक्छ अमेरिका? नेपाली नागरिकको प्रतिक्रिया यसैद्वारा निर्धारित हुनेछ।